विदुरी बगातम हाल्दैछु आज।
अहिले चाहिँ
ल ल कान्छा, ल ल ल ल, यसकोमा पो मेरो उता आयो है बरु। हो त्यसरी लु भयो भयो।
ठुलो मान्छे बन्नु।
आमा मिठो छ?
दुखिन्जेल खान फ्यान्टास्टिक।
के के खा?
भर्खरै आएको नानी उठ्यो अरे, अब जानु परिहाल्यो नि। साथी पाहुनाहरूको लागि केही सेलिब्रेटहरू गर्नु छ भने पनि शनिबारको दिन पार्ने। हेलो एभ्रिवान, नमस्ते, सेवा हुवा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेर मैले चाहिँ आज न्यू ब्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ अरूभन्दा स्पेसल डे पनि छ। ह्याप्पी दसैँ एभ्रिवान। अहिले त अँध्यारो अँध्यारो अलि हल्का अँध्यारो अँध्यारै छ, बिहान बिहानै मैले ब्लग स्टार्ट गरेकोले। सो के कस्तो हुँदैछ तपाईँहरूको दसैँ? नेपालमा रहनुहुने सम्पूर्ण इष्टमित्र, छरछिमेक अनि आफन्तहरूलाई पनि सम्झेको छु। अनि आज हाम्रो चाहिँ अब यहाँनिर दसैँको तर्खर हुनेवाला छ है। यहाँ युकेमा चाहिँ 9:17मा रहेछ नि त सायद, नेपालमा चाहिँ 10 कतिमा थियो जस्तो लाग्यो, एक्ज्याक्ट मलाई थाहा छैन। सो I hope तपाईँहरू सबैजनाले राम्रो मनाउनु भयो होला, राम्रो मनाउनु हुँदैछ होला। अहिले त नेपालमा यहाँ चाहिँ बिहान छ, नेपालमा त दिउँसो भइसक्यो त। सो कतिले त अब लगाइसक्नु पर्ने भयो होला। बुढा चाहिँ भर्खर आएर सुत्नु भएको छ, रातभरि नसुतिकन ड्युटी गरेर अब अहिले आउनुभएको छ। टिका लगाउने बेला उठ्नु सक्नुहुन्छ कि सक्नुहुन्न, भर्खर त सुत्नु भएको त्यस्तो छ है। सो let's see के कस्तो हुन्छ, हेर्दै जानुहोस् है त। ए यहाँनिर रेडी चाहिँ सबै रेडी गरेर बसेको छौँ। के हो छोरी हो? मोट? के हो मोट भनेको? रिमोट? ल हामी चाहिँ साथीहरू यहाँनिर नानी हेर्दै अलिअलि यहाँ हल्का मेकअप गर्दैछौँ। खासै आउनु त आउँदैन, अलिअलि हल्का हल्का होइन बहिनी?
मेकअप गर्नु चाहिँ आउँदैन। त्यही त, प्रो त होइन।
यसो हल्का गरे जस्तो मात्र गर्ने। ल यही हो मेरो फाइनल लुक गाइज, पल्ल तल्ल गरेको जस्तो देखिन्छ। हाम्रो जमारा चाहिँ यस्तो छ यसपालिको साथीहरू। अब हामी चाहिँ रेडी, बुढा पनि उठिसक्नु भयो यहाँ। अनि यहाँ छोरी छ, यहाँ छोरी हेर्नु, यहाँ छोरीको चाहिँ आज यही हो। उठिकन त छोरी। हामी चाहिँ यहाँ रेडी हुँदैछौँ। यहाँ भाइ यसले चाहिँ नो नो भन्दैछ यहाँ।
नमस्ते गर।
दादा पनि हिरो,
दादाको त लुगा फेरि कति लामो न लामो भएको छ।
सुज पनि लगाइहालेछ यहाँ बहिनी पनि
त्यहीँनिर हो।
खै कता कता बस्ने हौ?
यहाँ रेडी।
तल्लो यो उता टिका यो यहीँ राख्नु होला है।
त्यही सोफामा होला नि। अँ त्यहीँ अगाडि गएर त फेरि
अब सारीमा
नमस्ते, आऊ न।
अप्ठ्यारो हुन्छ लगाउनु।
माझमा गर्नु फेरि राख्नु नि अप्ठ्यारो। कान्छी आइज है।
ल अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेछ है।
त्यस्तो पाउने मनान्छ दुर्योधने
ल यता यता ऊ हेर्नु त।
विज्ञान।
भयो।
उहाँ फेरि खुर्केको हेर्नु न के।
क्यामेराम्यान
उहाँ हेर, बाबालाई हेर न, काकालाई हेर्नु त।
यता
तिमीहरूले के त्यो एक्टिङ देखाउ न उता
समृद्धि उता उता
यता
समीर।
Pixel Fusion rear cameras, the
यताबाट है।
यो कति सालको अहिले त?
longest ever optical quality zoom on an iPhone, thanks to the new
82 साल।
81 82 सालको नौदुर्गा भवानीको विजय दशमीको टिकाले
telephoto lens. Not to mention, iPhone 17 Pro Max has our best battery life.
यसले त मान्दैन रहेछ हौ।
मेरो छोराको
त्यो
You're always
दशा गरा
छोडिदेऊ न त ल।
अब यहाँ
सबै
So I suggest
खिचिरहेछु।
हरान होस्, हाँकेको ताकेको
starting by narrowing things down.
बहिनी क्यानलाई यता तान्नु तान्नु
चिताको पुगोस्, नौदुर्गा भवानीले रक्षा कल्याण गरोस्।
You okay there? Not to worry.
I Surya लौके गतेस्त पाउने मानान्छ दुर्योधने।
I'm here to help you decide. Follow me.
विज्ञानम विदुरी भगातम भवति कीर्ति छ नारायणम।
First up on the which iPhone should I get list are iPhone 17 Pro and iPhone 17 Pro Max.
पहिलाको जान्देखि बिर्सिँदा गए। ल केरा गाजे जस्तो गाजिने, दुबो मौले जस्तो मौलिने, हाँकेको ताकेको सबै चिताको पुग्ने दशा गर, रोग कष्ट
We leveled up its design from the inside out to unlock our best ever performance and new capabilities. It's the one you're looking for if you want the most
लगाउनु
हरान मेरो
powerful
नि, राम्रो
छोराको
iPhone,
देखिरहेछ त।
सबै
maxed out with the most features.
ए क्यानले डरायो त्यो, हेर्नु त।
हरान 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 होस्।
iPhone 17 Pro is the first iPhone with a forged aluminum unibody design, so it's both light and durable.
के पख, म तिमीलाई उयो लगाइदिन्छु। remote कहाँ राख्नु मैले?
तिमीहरूलाई आज थाली हुँदैन भनेर मात्रै तिमीहरूलाई केही छैन है।
iPhone 17 Pro's up against iPhone 17 Pro has our most powerful pro camera system ever with 3 48 megapixel rear cameras
दिइहाल्नु भएको, पहिला टिकै लगाइदिनु भएको होइन नि त सबै। खै त
खुट्टा छु मात्रै, छु मात्रै, हातले छु आज होस् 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 टिका पुछिन्छ।
and 4 professional looking lenses. Let's go.
आशीर्वाद लागेछ।
लु अब
साडी चाहिँ भत्काउ।
इन्द्र नसुते शत्रु क्षयङ्ग्र गवे गतेस्त पाउने मनान्छ दुर्योधने,
आमा छोडिदिनु एकछिन छोडिदिनु।
म डाइना लगाइदिन्छु पख तिमीलाई।
गतेस्त पाउने मनान्छ दुर्योधने। खोइ के के पो थियो हौ, मेरो ऊ पनि आउनु छोडी गएछ हौ। यो 80-81 सालको विजय दशमीको टिकाले नौदुर्गा भवानीले रक्षा गरून्, दशा गर रोग कष्ट हरान होस्, सबै हाकेको ताकेको चिताको पुगुन्। म एउटा आमालाई राम्रोसँगले स्याहार सुसार गर्नु, मेरो आशीर्वादले सबै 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 चिताको हाकेको ताकेको पुगुन्, सबै दशा गराहरू सबै हरान होस्, रोग सबै
हट हुन्छ है क्यान।
आथ आथ
मान्ने गुन्ने हुने, सबैलाई मान्ने गुन्ने हुने।
आथ
छोड है मेरो नाति,
क्यान
म पुपुलो लगाइदिइहाल्छु ल।
ए माथि
यो त नमान्ने पो रहेछ हौ। अलिकति अलिकति वर्षामा दिनको ऊ लै लै पो टिका पो आउँदैछ। झन् तिमीहरू झन् नयाँ पार्टी पो त मेरो नि। हरे राम भगवान
हरे राम हरे हरे कृष्ण।
भगवान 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 विजय दशमीको नौदुर्गा भवानीको विजय दशमीको टिकाले मेरो नातिनीको रोग कष्ट हरण होस्, सबैले मान्ने गुन्ने मेरो नातिनी कडा विद्वान हुने, आमा बाउलाई पाल्ने ज्ञानी विद्वान हुने मेरो नातिनीलाई।
दसैँमा हल्ला नै चाहिन्छ क्या, झ्याउ गर्नु हुँदैन। लु भयो, thank you very much.
लु भयो
उसले त्यसले
बिचरा रोएर बोजूले फुल दिनुभयो।
नि।
Wow, flower,
लु मात्रै
ल
wow flower.
छुवा टिका झर्छ, खुट्टा छोएर खुट्टाले उयो के अरे हातले उ गर न आज। लु कान्छा र कान्छी बस ल। राम्रो गतेस्त पाउने मनान्छ दुर्योधने भिगानाम बिगधिरी भगतम भगवती कीर्ति च नारायणम। यसकोमा पो मेरो उता आयो है बरु। नौ दुर्गा भवानी विजय दशमीको टिकाले गर्दा मेरो कान्छा छोराको दशा रोग कष्ट हरान हाकेको ताकेको चिताको पुगुन्, सबैले मान्ने गुन्ने हुन्। अलिक धेरै धेरै बोल्ने चाहिँ हुनु परोस्, अलिक नबोल्ने नबोल्ने चाहिँ नगर्ने है। सबैले रक्षा गरून् भगवान, चिताको काम पुरा गरून्, दशा गरेर रोग कष्ट हरण गरून्, सबै सबै रक्षा कल्याण गरून् भगवानले।
कसको पसिना भेटायो?
नौ दुर्गा भवानीले सबै रक्षा कल्याण गरून्।
त्यो पास भिडियो खिचेको हुनुभयो।
खानु हुन्न छोरा।
ल यो नौ दुर्गा भवानी विजय दशमीको टिकाले गर्दा सबै सबै दशा गरेर रोग कष्ट हरान होस्, चिताको हाकेको ताकेको पुगुन्, सबै कुरोले रक्षा गरून्,
क्यान त नखाऊ नखाऊ।
सबैलाई मान्ने गुन्ने हुने, चिताको पुरा गर्ने, सासु आमालाई राम्रो हेर्ने।
क्यान
अब मर्ने बेला भइसक्यो, लु अब राम्रो रक्षा कल्याण गर्ने हो।
नो नो दादा नो,
सबैले मान्ने गुन्ने हुने, चिताको पुरा होस्, सबै कुरोले क्षमा गरोस् भगवान, क्षमा गरोस्।
पुकु नो हो, नछुनु है त्यहाँ, हट हट दादा हट।
त्यो छोड्नुहोस् हजुर। अब उसलाई ए नाति, मेरो छोराको छोरा, मेरो नाति दुइटा उता फुटाइसक्यो।
नमस्ते गरिदेऊ, नमस्ते गर, नमस्ते।
अझै डडम सेटहरू कति कति माग्ने हो।
खाँदैछ यसले त।
ज्ञानी ज्ञानी होस् होस् हुन्छ, के हुँदैन।
पुकु यहाँ आउनु न, कहाँ गएको?
रक्षा हुने, पढ्ने, धेरै धेरै पढ्ने, बाबुआमालाई सबै पछि पाल्ने, ज्ञानी हुने भनेको मान्ने, कल्याण गर्ने।
आउनु यता आउनु। ए त्यसरी कहाँ गएको? त्यस्तो गरेर जान्छ टिकी लाउने मान्छे?
नौ दुर्गा भवानीको विजय दशमीको प्रसादले मेरो नाता नातिनी छोराछोरी बुहारीहरूलाई सबैलाई रक्षा गरून्।
नो नो भने किन? आउनु यताभित्र। अरे आत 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 आत।
ल सम्झिदियो।
दादा बहिनी लाउँदै कति छिटो सक्नुभएको भयो।
ए एकछिन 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 आऊ त, एकैछिन
ए
यसलाई त पुसेको क्या उता गएर।
चची चची मात्रै, चची चची
बुझे पो पठायो
हालिदिइहाल्नु न।
चची चची आऊ।
ए डायना, डायना, लु डायना, डायना, टिक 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 टिक।
डायना, डायनाले त टिका लाउँछ, तिमी के डायना? ए टिकी टिकी ए clap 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 guys clap.
Wow, Clap clap clap.
Clap Clap. ये
क्यानलाई पनि यसो निधारमा हात लगाएको जस्तो गर्नु त। म त यहाँ खिच्दिनँ पाइनँ।
ए
अँ भयो, त्यसरी नै बस, खिचिदिनु न।
ठुलो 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 मान्छे हुनु। आइनो नसुते दशरथे के के भन्नु, शत्रु छैन गवे। ठुलो मान्छे बन्नु दादा, राम्रो पढ्नु, राम्रो सुस्वास्थ्य दीर्घायु हुनु। अब बहिनीको पालो।
माथि हेर समृद्धि, माथि माथि।
पुगो।
पापालाई हेर, पापालाई।
नसुते
कस्तो उल्टो पारेर लगाएको हौ?
के को उल्टो सिधै छ त।
यसरी गर्न हात, यसरी उँधो यसरी।
ठुलो ठुलो मान्छे बन्नु, राम्रो पढ्नु, स्वास्थ्य हुनु, ज्ञानी हुनु।
हो त्यसरी। लु भयो भयो, रुनेलाई किन धेरै बेर लाग्यो?
धन्यवाद।
म चाहिँ यसो टिका मात्रै लगाइदिएको जस्तो गर्छु, खिचिदिनु ल।
अँ हो, त्यसो मात्रै गर्दा हुन्छ।
पाउने यिनीहरूलाई हल्का
दक्षिणा।
केले पुस्ने यो?
त्यो पानी छ त हौ त्यो।
दर्शन जिवा
जिवा गर किया कियान
जिवा जिवा गर, जिवा जिवा
जिवा यहाँ हावा
जिवा गर्नु।
हावा।
जिवा खै जिवा बहिनी पापालाई जिवा।
अरू बेला चाहिँ गरिरहन्छु।
के को पापालाई जिवा, पापालाई त्यो छोड्नु।
खुट्टा चाहिँ ढोग्नुपर्छ साथी।
यो फोन छोरा।
आमाले भन्दै
यो आमा छोरा तिनजनाको फोटो।
अँ ठिकै छ, राम्रो आयो।
ए फोन कस्तो नेपालमा जस्तो भएको कहाँ कहाँबाट पनि एकै ठाउँ हुन्छ त अब। यहाँ त के हामी बुढी मान्छेहरू त झन्
ह्याप्पी दसैँ भन्नु न।
त्यहाँ आउँछ ह्याप्पी दसैँ भनेको?
त्यहाँबाट यहाँ जानु पनि सकिँदैन।
आउँछ
ह्याप्पी दसैँ
ल ल ल ल ल ल ल ल कान्छा ल ल ल ल बाई बाई।
अहिले चाहिँ। ल
फोटो खिच्ने जस्तो, सेल्फी लिने जस्तो गरेर नि।
हाम्रो चाहिँ यहाँनिर छ खानेकुराहरू। हाम्रो चाहिँ यहाँ यसरी खानेकुराहरू चाहिँ बाँड्दैछौँ। यहाँ पनि एउटा भयो त्यो।
के को
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दिदीको साथीहरू। ल हाम्रो चाहिँ यहाँनिर अब मिष्ठान्न भोजन सुरु भयो। खोइ तपाईँको चाहिँ? यो चाहिँ मेरो हो।
पिरो पिरो धेरै पिरो।
हाम्रो चाहिँ धेरैवटा आइटम भयो क्या गाइज। यो खाने कि त्यो खाने भयो।
निन्द्रा लागेको छैन? के भयो?
आइटम चाहिँ धेरै भयो, दसैँ जस्तै भयो।
है मिठो मिठो चाहिँ भयो कि भएन त्यो पनि भनिदिनु नि।
आइटम धेरै भयो। मिठो, धेरै मिठो।
ए अँ उसको छ नि।
पिरो नखानु पनि।
आलुदम खा है।
दुईजना यहाँ मस्त खाँदैछ टिभी हेर्दै। छोरीको कपाल छैन, रोटी खाएको दादा बहिनीले।
यहाँ देखाउँदैछ सबैलाई।
अँ आमालाई पनि देखाउँदैछु। तर उताको एन्टी लाइट परेर क्या अलि यो देखिरहेछ। उताबाट यता गऱ्यो भने चाहिँ राम्रो देख्छ।
तितो मिठो छ होला, खाँदैन।
पनि अचार अचार भाइ, हजुर अचार।
मलाई त भयो भयो। उताको लाइट चाहिँ कस्तो भयो?
ल
पिरो छ,
ल दाइ दिदी यता हेर्नुहोस् त,
ठिक्कले खाने नि फेरि कहाँ त खुट्टा दुखिन्छ उठ्नु
दसैँको खाना कस्तो लागिरहेछ त?
ठिक छ है।
मिठो छ? ल यता आमा मिठो छ?
खुट्टा दुखिन्जेल खान खा। फ्यान्टास्टिक।
के के खानु हुँदैछ त? प्लेटमा के के छ?
मिठो।
माछा, रोटी, आलुदम, तिते, कुखुरा, सुँगुर।
बहिनी
म त खाएको छु, बोल्नै आउँदैन।
होइन, मिठो भयो कि भएन त खाना?
एकदम मिठो छ।
हो।
हजुर, अब यहाँभन्दा धेरै बोल्न आउँदैन, मनाउनु भयो।
ह्याप्पी दसैँ।
भाइलाई पनि सोध्नु न।
भाइलाई मन पर्दैन।
चाहिँ खानाहरू सबै खाइसकेर अहिले चाहिँ आराम गर्दैछौँ। ल अहिले चाहिँ नानी सुताएर हामी चाहिँ अब फोटो खिच्न जाँदैछौँ। यतातिर पुरा हल्ला छ, नानीहरू भर्खर छुट्टी भएको छ नि त। हेलो बहिनी।
कस्तो भयो दसैँ?
एकदम राम्रो भयो।
बहिनीलाई कस्तो भयो?
एकदम रमाइलो।
हेर्दा पनि त्यस्तै लागिरहेछ मलाई। कस्तो फिल भइरहेछ त नि साडी लाएर भन्नु न।
भाउजू, तपाईँको यो निस्केछ हौ।
ल यो सिलाइ।
हजुर ए यस्तो छ साडीको हालत। कस्तो ठिक्क वेदर है अहिले, धेरै गरम पनि छैन जाडो पनि छैन। ऊ त्यो चेयरमा पो बसेर खिच्नुपर्छ जस्तो छ टेबलमा। ल यहाँ चाहिँ दुईजनाको फोटो सेसन चलिरहेछ। अनि मेरो चाहिँ हेर्नु न गाइज, मेरो जमारै कहाँ झरो झरो आउँदा आउँदै बाटोमा झन् लगाएर आएको दसैँ जस्तै भएन नि यो त। यसो फोटो पनि खिच्छौँ भनेको त टिका मात्रै भयो। यता मोडल यता फोटोग्राफर। खरै आएको नानी उठ्यो अरे, अब जानु परिहाल्यो नि साथीहरू। यस्तै छ। यहाँ दुईजना चाहिँ फोटो खिच्दै हुनुहुन्छ, म चाहिँ गएको अब। ल यो चाहिँ हाम्रो पाहुनाहरूको लागि रेडी भयो।
अब एकछिनबाट खिच्नु।
रङ अर्डर दिएको त फेरि तिनीहरूले फर्काएर लगेर त्यो घरमा हालिदिँदैन अरे नि त,
बहिनी
यहाँ दादा बहिनी चाहिँ खेल्दैछ है।
दिनु मिल्दैन अरे के।
पैसा फिर्ता पाउँछ।
तातो तातो मिठो
ए त्यो अरूले घरमा लगेको त फेरि लिँदैन नि उता।
लिँदैन अरे, त्यो आफूले खाइदिँदा हुन्छ कसैले ल्याइदियो भने। जाडीहरू त त्यस्तोमा परिसक्नु भएको रहेछ के छ अरे कि त्यो कन्फ्युज भएर दुई तिनपल्ट झरिसकेको छ अरे त्यसरी के।
ला ठोक्यो दुईजना। मम्मी।
यहाँ तिमीलाई घोडा
देऊ न दादा, पैसा देऊ।
के हर्सी
मी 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 यता दिनु, म चलाउँछु एकछिन दादा, दादा म गर्छु ल ल एकछिन।
ल अहिले चाहिँ म रातिको खाना खाँदैछु है। यो चाहिँ थन्को मनको सकेर पनि अब चाहिँ मुखहरू धुनुपर्ने छ। ए साँच्ची आज त मेरो सो स्याड, मेरो ब्लग बनाउने स्टिक पनि भाँच्यो गाइज, यस्तो भयो है। ब्लग बनाउने मेरो सहारा यस्तो अवस्था रहेको छ, केही छैन। कति धेरै पकाएको थियौँ हाम्रो पाहुनाहरू आउनुहुन्छ भनेर, तर नआउने हुनुभयो। यस्तो विदेशमा चाहिँ यस्तै हुँदो रहेछ क्या, छुट्टीको दिन दिन पारेर या चाहिँ दसैँहरू मनाउने गर्ने क्या। अब शनिबार प्रायः जस्तो छुट्टी हुन्छ भने अब शनिबार ग्यादर गर्ने, शनिबार भेटघाट गर्ने, अनि टिका पनि लगाउने। अब त्यस्तै केही सेलिब्रेटहरू गर्नु छ भने पनि त्यही शनिबारको दिन पार्ने, आइतबारको दिन पार्ने, त्यसरी एक दिन सल्लाह गर्ने अनि त्यही दिन गर्ने क्या। अब नेपालमा चाहिँ साइडकै बेलामा गरिनुपर्छ, त्यस्तो छ है। के गरेको पुकु?
डाइना भनिदेऊ न, डाइना भनिदिनुहोस् त, डाइना डाइना पापा डाइना मामा डाइना डाइना भन्नु न।
बिजी? कस्तो भयो दसैँ पापा छोरीको?
राम्रो भयो।
हो बाबा छोरी सेम सेम देखिन्छ भनेर भन्छन् सबैजनाले। म पनि त्यस्तै देख्दैछु निधारहरू त, मेन चाहिँ निधारै सेम सेम छ। यहाँ ल बाई गर्नु त, bye bye, thanks for watching, bye bye everyone.